Unlocking English Writing welcomes you all.
Sewaro and namaste to all of you. Today we are going to talk and discuss about press release. अन्तसम्म यो भिडियोलाई अवश्य हेर्नुहोला। हामी यसमा के के बुझ्नेछौँ? Introduction about press release, question details, structure or format, keywords or phrases, tips for securing 60% marks assigned from this topic and complete solution version 1 र version 2. अब प्रेस रिलिज भनेको के हो? एउटा अफिसियल स्टेटमेन्ट हो जुन न्युज पेपरमा र आजकल वेबसाइटमा, कम्पनीको वेबसाइटमा पनि पब्लिस गरिन्छ। र यो के को लागि लेखिन्छ भन्दाखेरि जानकारी उपलब्ध गराउन भ्याल्युड कस्टमर्सहरूलाई, पिपलहरूलाई, ठिक छ, कम्युनिटी मेम्बर्सहरूलाई। र यसमा महत्त्वपूर्ण समाचारहरू, घटनाहरूको विषयमा, उपलब्धिहरूको विषयमा आधिकारिक रूपमा जानकारी गराइन्छ, ठिक छ। नयाँ प्रोडक्ट लन्च भएको छ, कुनै दुईवटा अर्गनाइजेसन मर्ज भएर एउटा भएको छ, ठिक छ, कुनै कुराहरूमा डिले भएको छ, ठिक छ, नयाँ सर्भिस लन्च भएको छ। सो यस्तै कुराहरूको आधिकारिक रूपमा, ठिक छ, जानकारी गराउने प्रेस रिलिज हो भनेर हामीले बुझ्न सक्छौँ, ठिक छ। अब क्वेसन आउँछ यो 10 मार्क्सको, 300 वर्ड्समा यसको आन्सर लेख्नुपर्ने हुन्छ र यो क्लास 11 र 12मा हाम्रो सिलेबसमा रहेको छ। र हाम्रो टोन कस्तो हुनु पर्यो? फर्मल हुनु पर्यो, फ्याक्चुअल पनि हुनु पर्यो र कन्साइज हुनु पर्यो। अब यस क्वेसनको आन्सर कसरी लेख्ने, त्यसको स्ट्रक्चर र फर्मेटलाई बुझौँ। एट the top centre हामीले कम्पनीको लोगो बनाउनु पर्यो, ठिक छ। Simple and easy logo you can make. हामी इक्जाम्पलमा यसलाई अझै राम्ररी बुझ्नेछौँ। त्यसपछि हामीले कम्पनीको नाम लेख्नुपर्ने हो, अर्गनाइजेसनको नाम लेख्नु पर्ने हो, इन्स्टिट्युटको नाम लेख्नुपर्ने हो। त्यसपछि हामीले एड्रेस दिने हो, ठिक छ। Then contact number, then email, website and then यो प्रेस रिलिज कुन डेटमा लेखिँदैछ त्यो डेट हामीले लेख्ने हो। यो सबै कुरा हामीले लेफ्ट एलाइन्ड स्ट्रक्चरबाट राखेको छ। त्यसपछि हामीले नेक्स्ट एउटा लाइन स्पेस दिने हो and then we add press release keyword सबै क्याप्समा, क्यापिटल लेटरमा। त्यसपछि नेक्स्ट लाइनमा हामीले फर इमिडिएट रिलिज भनेर यो किवर्ड युज गर्ने हो। Then again we give one line break and त्यसपछि हामीले टाइटल एड गर्ने हो, ठिक छ। यो प्रेस रिलिज के को विषयमा रहेको छ त्यसको विषयमा जानकारी दिने हो एज अ सब्जेक्ट लाइन, ठिक छ, एज अ टाइटल। त्यसपछि हामीले नेक्स्ट लाइनमा फेरि लेफ्ट ह्यान्ड साइडबाट प्लेस र डेट मेन्सन गर्ने हो। And then we write four paragraphs, paragraph 1, 2, 3, 4, यसलाई हामी अगाडि बुझ्नेछौँ। And then we add for further information please contact us. Then we add name of the person who is giving this information from company side or organization side or institute side, उहाँको पोजिसन अर डेजिग्नेसन एड गर्ने हो। त्यसपछि फेरि कम्पनीको नाम लेख्ने हो, अर्गनाइजेसनको नाम लेख्ने हो अर इन्स्टिट्युटको नाम लेख्ने हो। त्यसपछि फेरि कन्ट्याक्ट नम्बर एड गर्ने हो and then again we write email of this particular person ल। एन्ड त्यसपछि लास्टमा हामीले यहाँ हेर्न सक्नुहुन्छ तिनवटा सिम्बल युज गरेको छ जसले के जताउँछ भन्दाखेरि यो प्रेस रिलिज सकिएको छ भनेर जताउँछ। ओके, यो सिम्पल स्ट्रक्चर हो, यो स्ट्रक्चरलाई याद राख्नुहोला। स्ट्रक्चरको मार्क्स हुन्छ, ठिक छ, 2 मार्क्स कन्टेन गर्छ स्ट्रक्चरले। यो स्ट्रक्चरको आधारमा तपाईँले आन्सर जस्ट लेखिदिनु भयो भने 2 मार्क्स त आउँछ आउँछ, होइन। अब हामी अगाडि बुझ्नेछौँ हाम्रो बडी पार्टको जुन प्याराग्राफ छ त्यसमा के एक्सप्लेन गर्ने। सो प्याराग्राफ 1मा हामीले के गर्ने, जुन इस्यु, जुन problem, there are different types of press release, तर हाम्रो इक्जाममा कुनै इस्यु, कुनै च्यालेन्ज, कुनै प्रब्लम रिलेटेड आउँछ, ठिक छ। सो त्यही इस्यु प्रब्लमलाई हामीले हाइलाइट गर्ने by answering relevant WH question, ठिक छ, एबाउट the given topic, 2देखि 3वटा सेन्टेन्समा, ठिक छ। फर्स्ट प्याराग्राफमा हामीले त्यो लेख्ने हो। सेकेन्ड प्याराग्राफमा के गर्ने, एपोलोजाइज गर्ने, कुनै समस्या, कुनै च्यालेन्ज, प्रब्लम आएको छ त्यसको लागि सबै कस्टमर्सहरूलाई अर भ्युवर्सहरूलाई अर युजर्सहरूलाई एपोलोजाइज गर्ने एन्ड एक्सप्लेन गर्ने रिजन्सहरू, कजेसहरू, त्यसको ब्याकग्राउन्ड स्टेटमेन्टहरू सबै दिने हामीले by mainly focusing why and how, किन भयो र कसरी भयो त्यसलाई बताउने सेकेन्ड प्याराग्राफमा। र थर्ड प्याराग्राफमा हामीले के गर्ने, अब समस्या त आयो, प्रब्लम त आयो, च्यालेन्ज त आयो, यसलाई समाधान गर्नको लागि के के गरिँदैछ, के के फ्युचर प्लानहरू छ, के के एक्सन्स लिँदैछौँ त्यसलाई हाइलाइट गरिदिने। एन्ड then के गर्ने, एउटा कोट्स अर थट्स एड गर्ने कसको एड गर्ने? जुन अर्गनाइजेसनको एडमिनिस्ट्रेसनमा पावरफुल पोजिसनमा मान्छेहरू हुनुहुन्छ, सर म्याडमहरू हुनुहुन्छ, उहाँको एउटा कोट्स न त थट्स एड गरिदिने, ठिक छ? यो याद राख्नुहोला। यसरी लेख्नुहोला थर्ड प्याराग्राफलाई। एन्ड फोर्थ प्याराग्राफमा के गर्ने? फेरि पोलाइट एस्योरेन्स दिने, एप्रिसिएट गर्ने भ्युवर्सको, युजर्सको, कस्टमरहरूको अन्डरस्ट्यान्डिङको लागि, ठिक छ, पेसेन्सको लागि र सपोर्टको लागि। यसरी तपाईँले यो चारवटा प्याराग्राफमा आफ्नो कुराहरूलाई आर्टिकुलेट गर्न सक्नुहुन्छ based on the question that is given for writing press release. I hope यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला। अब अगाडि हेरौँ हामी किवर्ड्स र phrases that we can use, like announcement, release, event, information, highlight, official statement, media. These are some keywords that we can use, and phrases like "we regret to inform", "this disruption has occurred", "immediate steps are being taken", "we sincerely apologize", etc., etc. स्क्रिनमा आउँदैछ, सबै पढ्नुहोला, ठिक छ? यहाँसम्म मेरो कुरा मन परेको छ, बताउने तरिका पनि मन परेको छ र बुझ्नु भएको छ भने कन्सेप्टलाई एउटा लाइक अवश्य गर्नुहोला र साथीहरूसँग भिडियोलाई सेयर पनि अवश्य गरिदिनु होला। अब साथीहरू, हामी सल्भ गरौँ एउटा क्वेसन। क्वेसन स्क्रिनमा आउँदैछ। ABC Secondary School is temporarily closing for a month due to reconstruction and renovation of its old building. Write a press release in about 300 words on behalf of the school, informing the concerned students and guardians, explaining the reasons for reconstruction, alternative arrangements and the safety measures. यो क्वेसन रहेको छ, स्कुलको तर्फबाट प्रेस रिलिज जारी गर्ने हो, जसमा जुन बिल्डिङमा क्लासहरू चल्दै थियो त्यसलाई बन्द गर्ने, एक महिनासम्म नचल्ने कुरालाई प्रेस रिलिजको माध्यममा बाट बताउने हो र त्यसको अल्टरनेटिभ्समा के के हुँदैछ, के के गरिँदैछ, त्यसलाई पनि एक्सप्लेन गर्ने हो, ठिक छ? क्वेसन बुझ्नुभयो होला। अब हामी बिल्ड गरौँ version 1। Let's build version 1, ठिक छ? स्याल we, question ट्यागको रुल रहेको छ। लेट्स आउने बित्तिकै what we write? Shall we, ठिक छ? अब आन्सर स्टार्ट गरौँ हामी। सबभन्दा टपमा हेर्नु, ठिक छ? मैले यो प्रेजेन्टेसन बनाउँदाखेरि यो एउटा सानो लोगो घरको जस्तै राखिदिएको छ। त्यसमा एबिसिएसएस, एबिसी सेकेन्डरी स्कुल भनेर किवर्ड युज गरेको छ। सिम्पल बनाउने, टाइम वेस्ट नगर्ने, ठिक छ? इजी राख्ने। जुन अर्गनाइजेसनको नाम दिएको छ, इन्स्टिट्युटको नाम दिएको छ, ठिक छ, कम्पनीको नाम दिएको छ, इनिसियल लेटर्सलाई युज गरेर तपाईँले लोगो बनाउँदा भयो, सजिलो, ठिक छ? त्यसपछि एबिसी सेकेन्डरी स्कुल नेम, त्यसपछि एड्रेस काठमाडौँ नेपाल, त्यसपछि कन्ट्याक्ट नम्बर हामीले हाइलाइट गरिदिएको छ, सिम्पल, ठिक छ? एन्ड त्यसपछि फेरि हामीले इमेल लेखिदिएको छ, कम्पनीको इमेल लेखिदिएको छ। अनि त्यसपछि हामीले के गरेको छ? वेबसाइट पनि लेखिदिएको छ। त्यसपछि date April 18, 2026, very simple, ठिक छ? जुन दिन इक्जाममा तपाईँले लेख्नुहुन्छ त्यही दिनको डेट हालिदिनु होला, ठिक छ? र इमेल एड्रेस क्रिएट गर्नको लागि जुन अर्गनाइजेसनको नाम दिएको छ त्यसमा info.organizationको नाम @gmail.com लेखिदिनु होला, भेरी सिम्पल, ठिक छ? Or you can just write organization name @gmail.com पनि लेख्दा हुन्छ। वेबसाइटको नाम लेख्दाखेरि www dot, ठिक छ, abcschool.edu.np लेखेको छ, एजुकेसनको यो वेबसाइट रहेको छ भनेर। अर्गनाइजेसन छ भने ओआरजी लेख्दा भयो, कम्पनी छ भने सिओएम लेख्दा भयो, ठिक छ? बुझ्नुहोला यति। अब हामी अगाडि हेर्छौँ। सो फर्मेटको आधारमा सबभन्दा टपमा हामीले सेन्टरमा प्रेस रिलिज क्यापिटल लेटर्समा लेखेको छ। त्यसपछि नेक्स्ट लाइनमा फर इमिडिएट रिलिज लेखेको छ। त्यसपछि temporary closure of school building for renovation, यो किवर्ड हाम्रो जुन क्वेसन दिएको छ त्यसकै आधारमा बिल्ड गरेर लेखिदिएको हो। उम्मिद गर्दछौँ यहाँसम्म बुझ्दै हुनुहुन्छ होला। अब यसपछि काठमाडौँ एड्रेस एन्ड त्यसपछि डेट, त्यसपछि हामीले आफ्नो प्याराग्राफ स्टार्ट गरेको छ। ABC Secondary School announces that its old building will remain closed for one month starting April 20, 2026. ठिक छ? This closure is due to reconstruction and renovation and it affects all students and staff. This step has been taken to ensure safety and to provide better facilities for students in the future. So यो फर्स्ट पार्टमा हामीले बेसिक जुन सब्जेक्ट लाइन रहेको छ त्यसलाई एक्सप्लेन गरिदिएको हो र किन गरेको भनेर पनि बताइदिएको हो। भेरी सिम्पल, ठिक छ? त्यसपछि हामीले as per the structure we are following apologize गर्ने हो र किन, के कारणले भएको छ, त्यसलाई एक्सप्लेन गर्ने हो। यहाँ एक्सप्लेन गरिदिएको छ। We sincerely apologize for the inconvenience. The building has been weak over time and repair is necessary to ensure safety. Renovation will help us provide better facilities and a secure environment for learning. त्यसपछि नेक्स्ट फेरि हामीले के गरेको छ, अरू के के स्टेप्सहरू लिँदैछौँ, लिनेवाला छौँ र एउटा quotes or thoughts of the main person of the organization or head of the organization or जुन एडमिनिस्ट्रेसनमा हुनुहुन्छ, ठिक छ, हेर्नुहोला। सो यहाँ लेखेको छ हामीले, the principal stated we are committed to safe and modern learning spaces, ठिक छ, भेरी सिम्पल एन्ड नाइस। त्यहाँभन्दा अगाडि अलिकति एक्सप्लेन गरिदिएको छ के के स्टेप्सहरू हामीले लिएको छ, किन लिएको छ भनेर। नेक्स्ट पार्टमा हामीले के गर्नेछौँ, यहाँ आफ्नो एसोरेन्स दिनेछौँ, त्यसपछि के गर्नेछौँ, अन्डरस्ट्यान्डिङको लागि thank you भन्नेछौँ, ठिक छ। त्यही कुरालाई हामीले एक्सप्लेन गरिदिएको छ। The school request cooperation from parents and guardians during this period, त्यही कुरालाई एक्सप्लेन गरेको छ हामीले, होइन, पढेर बुझ्नु होला। We thank all students and guardians for their support and cooperation in this. त्यसपछि फर फर्दर इन्फर्मेसन कसलाई कन्ट्याक्ट गर्ने, ठिक छ, उहाँको नाम लेखेको छ, पोजिसन लेखेको छ, कम्पनीको फेरि नाम, फेरि उहाँको इमेल एड्रेस हालेको छ र उहाँको नम्बर पनि फेरि हालिदिएको छ, ठिक छ। उम्मिद गर्दछु तपाईँले बुझ्नुभयो होला। Very simple and easy. अब यसमा हामीले simple simple words, related words to the question that is asked, त्यसलाई चुज गरेर लेखेको छ। बेसिक सेन्टेन्स स्ट्रक्चरलाई फलो गरेर लेखेको छ। यति गर्नुभयो भने त 6 मार्क्स आउँछ आउँछ, 7 पनि आउन सक्छ, 8 पनि आउन सक्छ, depending on the person who is checking and understanding your writing, कसरी लेख्नु भएको छ भनेर, ठिक छ। अब हामीले कम्प्लिट आन्सर स्क्रिनमा आउँदैछ, तपाईँको कपीमा यसरी आन्सर देखिन्छ जब यस क्वेसनको आन्सर तपाईँ लेख्नुहुन्छ, ठिक छ नि। I hope you are understanding. बुझ्नुभएको छ भने भिडियोलाई लाइक गरिदिनु होला, ठिक छ, र मेरो एफर्टलाई पनि मोटिभेट गरिदिनु होला, एप्रिसिएट गरिदिनु होला, होइन। अब हामी भर्जन 2 तिर लागौँ। So again let's build the answer of version 2, shall we? Question ट्यागको rule याद राख्नुहोला र कम्प्लिट आन्सर हेर्न सक्नुहुन्छ। अब यसमा के गरेको छ, I have been telling in all videos, version 1 र भर्जन 2 मा के डिफ्रेन्स छ। भर्जन 2 मा we go with little complex structure, सेन्टेन्सको structure and little high vocabulary words, medium vocabulary words, some phrases, ठिक छ, जसको मार्क्स हुन्छ, ठिक छ नि। Difference is when you write simple, clear, accurate to the topic, you get 7 marks. तर when you write little advance भर्जनमा अलिकति हाई भोकेबुलरी वर्ड्स युज गरेर, हाई स्ट्रक्चर युज गरेर, ठिक छ, सेन्टेन्सको you get full marks. यति नै डिफ्रेन्स, अरू केही डिफ्रेन्स छैन। जसरी यहाँ हेर्न सक्नुहुन्छ, ह्याज अफिसियली एनाउन्स्ड, त्यसपछि reconstruction and renovation to all concerned students and guardians, sincerely, inconvenience caused, modernization, precautionary measures, strengthen the infrastructure, ensure resilience, will be shifted to, ठिक छ, make the transition smooth, etcetera etcetera. स्क्रिनमा आउँदैछ, सबै हेरेर एकपल्ट पढेर यसलाई बुझ्नुहोला। I hope answer is very precise to the topic using all structure.
Hence, I believe you have understood the topic. If not, please revise. Thank you very much for watching this video. All the best for your exam. Signing off, Abhishek Gautam.